6 वर्षको भएँ। मलाई नेपाली स्कुल आउन मनपर्छ।
कति बेला आएको तिमी?
म त भर्खरै आएको।
अनि कोसी त?
म पनि बुवासँग आएको।
कति राम्रोसँग नेपाली विद्यार्थीहरू, नेपाली बालबच्चाहरूले नेपाली पढिरहेका छन्, नेपाली भाषा सिकिरहेका छन् र यी सम्पूर्णलाई सिकाउँदै हुनुहुन्छ अस्ट्रेलियाको नर्दर्न टेरिटोरीको डार्विनमा रहनुभएकी एकजना शिक्षिका, उहाँ हुनुहुन्छ प्रतिभा देवकोटा।
ल, अ आ इ पनि लेख्नु छ है सबै।
आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। के छ प्रतिभाजी, हालखबर?
नमस्कार नमस्कार।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर, एकदमै
बच्चाहरूसँग कुराकानी गरेँ, कस्तो मजाले नेपाली बोल्ने क्या होइन? यो सबै सिकाउँदाखेरि चाहिँ उहाँको बुवाहरू त एकदम खुसी हुनुहुन्छ होला नि है?
हजुर। धन्यवाद। सर्वप्रथम सबिनजी, एकदमै खुसी लाग्यो। बच्चाले एकदम राम्रो भइरहेको छ। बुवा मम्मी, उनीहरूको ड्याडी मम्मीहरूबाट पनि एकदमै राम्रो फिडब्याक आइरहेको छ।
मानिस संसारको जुनसुकै ठाउँमा पुगे पनि उसलाई आफ्नो देशको भाषा, संस्कृति, संस्कार र रहनसहनले पछ्याइ नै रहेको हुन्छ। आफ्नो भाषा, संस्कृति र संस्कारलाई कसरी बचाउन सकिन्छ भन्ने कुरामा विदेशी र विदेशमै घरजम गरी छोराछोरी जन्माउनेहरूका लागि चिन्ताको विषय बन्दै गएको छ। यही सन्दर्भमा अस्ट्रेलियाको डार्विन सहरमा जन्मिएर यहीँको भाषा स्कुल र साथीभाइसँगै हुर्किँदै गरेका नेपाली नानीबाबुहरूले आफ्नो भाषा, संस्कृति र संस्कार कसरी सिक्लान्, नेपाली वर्णमाला अ आ इ ई क ख ग घ 1 2 3 4 र 12 खरीको ज्ञान कसरी दिन सकिएला भन्ने विषयमा सोच्दै गर्दा लगभग 10 वर्ष अघि एउटा नेपाली स्कुल हप्तामा एक दिन 2-3 घण्टाको लागि सञ्चालन गर्ने कि भन्ने प्रस्ताव त्यति बेलाका नेप्लिज एसोसिएसन अफ नर्दर्न टेरिटोरीका अध्यक्ष नितेश राज पन्तले राखेपछि सबैको सहमतमा गर्ने निर्णय भएपछि श्रद्धा बराललाई शिक्षकको जिम्मेवारी दिई 5-7 जना नानी बाबुहरूबाट क्याजुरिना लाइब्रेरीको एउटा कोठाबाट सुरु भएको नेपाली क्लास आज आएर यस्तो व्यवस्थित अवस्थामा पुगिसकेको छ। के भन्नुहुन्छ त हाल नेपाली क्लास पढाउँदै आउनुभएकी शिक्षिका प्रतिभा देवकोटा?
यो नेपाली क्लास सुरु गरेको मैले विगत जुलाईदेखि हो। जुलाईदेखि सुरु गरिसकेपछि लगभग एक वर्ष हुन लाग्यो। मैले लिँदाखेरि चाहिँ 17-18 जना बच्चा लिएको थिएँ भने अहिले अल टुगेदर ठुलो र सानो क्लास गरेर 40 क्रस भएको छ। त्यो चाहिँ एउटा ठुलो एचिभमेन्ट जस्तो लाग्छ। बच्चाहरूलाई चाहिँ एकदमै इन्ट्रेस्ट लिएको पनि पाएको छु। मैले चाहिँ हरेक क्लासमा चाहिँ एउटा एभ्री 2 मन्थ अथवा 3 मन्थ्समा चाहिँ इक्जाम लिने गरेको छु। त्यो इक्जामले गर्दाखेरि पनि बच्चाहरूलाई मोटिभेसन भएको छ। अनि उनीहरूलाई प्रोत्साहन स्वरूप चाहिँ मैले सर्टिफिकेट र मेडल वितरण गरेको छु। त्यसले गर्दाखेरि बच्चाहरूले म अब फेरि सिक्छु, मैले पनि पाउँछु भन्ने जागरण, उनीहरूलाई एकदमै इच्छा जागेको र उनीहरू उत्प्रेरित पनि भएको पाएको छु। अनि साथसाथै बच्चाहरूको ल्याङ्ग्वेज स्किल डेभलप गर्नको लागि, स्पिकिङ स्किल डेभलप गर्नको लागि चाहिँ मैले सुरुमा आउने बित्तिकै परिचयबाट सुरु गर्छु बच्चाहरूले, जसले गर्दाखेरि चाहिँ बच्चाहरूले अगाडि आएर बोल्न सक्ने क्षमता, स्किल डेभलप भएको छ। त्यो मात्रै नभएर बच्चाहरूले अलिकता वर्णमालादेखि लिएर आफूले जन नामहरूदेखि लिएर नेपालीमै बोलेर आफ्नो बाबा मम्मीसँग प्रतिक्रिया गरेको पनि मैले धेरै फिडब्याक पाएको छु। प्यारेन्ट्सहरूबाट पनि राम्रो फिडब्याक आएको छ। तपाईँहरूले पनि मैले प्यारेन्ट्सहरूसँग अरू बेला पनि इन्टरेक्ट गरिरहेको हुन्छु। अहिलेसम्म चाहिँ अझै धेरै गर्न बाँकी छ, अझै सुरुवात मात्रै हो। मलाई अझै धेरै स्कुललाई अलिकति अगाडि नै बढाएर एउटा प्रोफेसनल लेभलमा यसको माथि उचाइमा राख्न एकदम इच्छा छ। त्यो म लागि पर्नेछु। हाम्रो नेपाली स्कुल दुईवटा स्कुल छ, एउटा पामस्टोनमा अनि एउटा यहाँ लुडमेलामा छ। तपाईँहरू जहाँबाट जता सहज हुन्छ त्यतैतिर स्कुलमा आइदिनु होला। अनि जतिजना इच्छुक हुनुहुन्छ, थाहा छैन भने नेपाली भाषाको क्लासहरू, कल्चरल डान्सहरू पनि हामीले सिकाउनेछौँ। नेपाली फेस्टिभलदेखि लिएर नेपाली न्यु इयरदेखि लिएर हाम्रा न्यानका एनआरएनका प्रत्येक प्रोग्रामहरूमा हामीले बच्चाहरूलाई समावेश गरिरहेका छौँ। त्यसले गर्दाखेरि कतिपय बुवा मम्मीहरू अथवा दाइ दिदीहरूलाई थाहा छैन आफ्नो बच्चाहरूलाई कहाँ कसरी लैजाऊँ भन्नुहुन्छ भने हामी कहाँ आउनुहोस्, हामीले तपाईँहरूको बच्चालाई नेपाली भाषा सिकाउने प्रयत्न गर्नेछौँ भन्न चाहन्छु।
अहिले सञ्चालन भइरहेको नेपाली कक्षाले नानी बाबुहरूमा के कस्तो परिवर्तन आएको छ भन्ने हाम्रो जिज्ञासालाई मेट्दै के भन्नुहुन्छ अभिभावकहरू?
यी बच्चाहरूले चाहिँ बोलेको सुन्दा नेपालमै छौँ कि जस्तो चाहिँ अनुभव भइरह्यो क्या।
उनीहरूलाई ए नेपालमा यो हुन्छ, हाम्रो यो राष्ट्रियता यो हो, हाम्रो चिनारी यो हो, हाम्रो वेशभूषा यो हो, हाम्रो भाषा यो हो र हामी अहिले यहाँ छौँ र पछि उता जाँदा पनि हामीले हाम्रो देश प्रेम सबै कुरा चाहिँ भुल्नुहुन्न, अभिभावकलाई रेस्पेक्ट गर्नुपर्छ। यी सबै कुराहरू चाहिँ उनीहरूले थाहा पाउँछन् र बाबुमा धेरै परिवर्तन आएको म आफूले चाहिँ भेटाएको छु।
डान्सहरूदेखि लिएर यसलाई अझै बढाएर अलि लामो बनाउन पाए अथवा चाहिँ एक दिन स्याटरडे 2 घन्टा जस्तै यो अतिरिक्त क्रियाकलाप मात्रै हुने अथवा अनि फ्राइडे 2 घन्टा अथवा 3 डेढ डेढ घन्टा गरेर एकै दिन भए पनि, आइतबार मात्रै भए पनि त्यसरी चलाउन सकियो भने चाहिँ मलाई अलि अलि लर्निङ चाहिँ अलिक छिटो हुन्छ कि भन्ने मेरो विचार हो।
अनि घरमा नेपाली बोल्नलाई बच्चाले खोज्दै नखोज्ने होइन, अनि यहाँ स्कुलमा आइसकेपछि नेपाली बोल्नुपर्छ भनेर एकदमै प्रोत्साहन गरिरहेको हुँदाखेरि उसलाई नेपाली बोल्न र अनि घरमा नेपालतिर अब हजुरबा हजुरआमासँग बोल्दाखेरि पनि नेपालीमा ग्रिटिङ गर्नको लागि जस्तो नमस्कार अनि सन्चै हुनुहुन्छ यतादेखि लिएर हरेक कुराहरूमा चाहिँ नि मेरो छोरीमा चाहिँ एकदमै इम्प्रुभ भएको छ।
यसमा आइसकेपछि उसलाई के थाहा भयो भन्दाखेरि होइन, घर बाहिर पनि नेपाली बोलिँदो रहेछ होइन, हाम्रो एउटा यस्तो कम्युनिटी रहेछ, नेपाली कम्युनिटी रहेछ जहाँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू रहेछौँ होइन, र चाहिँ हाम्रो छुट्टै किसिमको कल्चर रहेछ र हामी घर बाहिर पनि नेपाली बोल्न सक्दो रहेछौँ है भन्ने किसिमको एउटा चाहिँ उसमा चेन्जेस, थट्समा चेन्जेस आएको चाहिँ मैले अनुभव गरेँ।
अहिलेको टिचर म्यामले पनि राम्रो तरिकाले भिडियोहरू गरेर नेपालीमा उनीहरूलाई इन्ट्रोडक्सनदेखि हरेक कुराहरू चाहिँ राम्रो वेमा पढाइरहनु भएको छ। त्यसले पनि उनीहरूलाई चाहिँ आफू चाहिँ कसरी फेस गर्ने, केही भिडियो गर्दा अथवा होइन कुनै क्यामेरामा अगाडि चाहिँ कसरी बोल्ने, नेपालीमा चाहिँ कसरी रेस्पोन्स गर्ने भन्ने कुराहरू चाहिँ उनीहरूले चाहिँ घरमा पनि देखाइरहेको हुन्छन् कति कुराहरू। अनि मान्छे आउँदा नमस्कार भन्ने एउटा संस्कार हुन्छ नि हाम्रो, त्यो बच्चाहरूले हाम्रो घरबाट अलिक कम पाइरहेको हुन्थ्यो भने यहाँबाट चाहिँ सबै जहिले आउँदाखेरि नमस्कार गर्ने, मान्छेलाई देख्दा नमस्कार गर्ने भएकोले गर्दा त्यो सानो कुरा भए पनि त्यसले गर्दाखेरि इफेक्ट गर्दो रहेछ।
त्यति बेला नान्ट पनि आर्थिक रूपले र सङ्गठनिक रूपले त्यति बलियो र सम्पन्न नभएको अवस्थामा पनि निरन्तरता दिँदै आउनुभएका अर्का भूतपूर्व अध्यक्ष सुदीप श्रेष्ठ बताउनुहुन्छ। त्यति बेलाको अवस्थालाई सम्झिँदै के भन्नुहुन्छ त नेपाली क्लासकी प्रथम शिक्षिका श्रद्धा बराल?
2013-14तिर चाहिँ त्यतिखेरको प्रेसिडेन्ट हुनुहुन्थ्यो एनएनटीको दाई, हाम्रो नितेश राज पन्त दाईले चाहिँ मलाई अप्रोच गर्नुभयो नेपाली क्लास स्टार्ट गरौँ भनेर। अनि मलाई प्रोजेक्ट मन पर्यो। त्यतिखेर मैले चाहिँ कम्युनिटी प्रोग्रामहरूमा, लोकल कम्युनिटी प्रोग्रामहरूमा डान्सहरू गर्थेँ। त्यसैबाट चाहिँ दाईले मलाई चिन्नु भएको थियो। अनि त्यतिखेर स्टार्ट गरियो, क्याजुरिना लाइब्रेरीमा मात्रै थियो क्लास, अनि सबै उमेरका नानी बाबुहरू थिए। यतिखेर अहिले जस्तो चाहिँ सानो नानीहरूको छुट्टै, ठुलोहरूको छुट्टै थिएन, अनि सबैलाई मिलाएर पढाउँथे। अहिले जस्तो बुकहरू पनि अभाइलेबल थिएन, अनि अनलाइन रिसोर्सहरू निकालेर बच्चाहरूलाई पढाउँथेँ। त्यसपछि भिजुअल त्यो ऊहरू बनाउँथेँ, पावर पोइन्ट बनाएर नेपालको बारेमा सिकाउँथेँ, बच्चाहरू रमाउँथे। त्यतिखेरको क्लास सुरु गर्न पाउँदा चाहिँ मलाई एकदमै खुसी लाग्छ, मलाई प्राउड फिल हुन्छ। अनि नितेश दाईलाई पनि धेरै धेरै धन्यवाद त्यसको लागि।
नेपाली कविता, बालगीत, नेपाली नृत्य, नेपाली राइम्सहरू र नेपाली वर्णमाला लगायतका विभिन्न खेलकुद र रमाइलो गरी सिकाइने यस नेपाली क्लासले बच्चाहरूमा राम्रो प्रभाव पारेको स्वयं बच्चाहरूको कुराकानी र उनीहरूले गरेको कुराबाट प्रष्ट हुन्छ।
नेपाली नि हेर्छु, विदेशी नि हेर्छु, सबै हेर्छु।
गीत आउँछ कि आउँदैन नेपाली?
आउँछ।
गाउ त ल।
गाउन आउन मलाई।
गाउन चाहिँ आउँदैन। अनि नेपाली क्लासमा तिमीलाई कस्तो लाग्छ नि आउँदाखेरि?
एकदम रमाइलो लाग्छ।
एकदम नराम्रो चाहिँ के कुरा चाहिँ एकदम रमाइलो लाग्छ?
अनि टिचरले पढाएको, अनि टिचर एकदम स्विट हुनुहुन्छ, अनि पढाइ पनि एकदम राम्ररी पढाउनुहुन्छ। एक्स्ट्रा करिकुलम एक्टिभिटी पनि गर्छौँ, कहिले खेल्छौँ, कहिले पढ्छौँ, कहिले डान्स गर्छौँ, अनि कहिले नेपाली राइम्सहरू सिक्छौँ।
मेरो नाम अरब चेली हो। मेरो मम्मी नाम गीता पोखरेल, बाबाको नाम विष्णु चेली। नेपाली बोल्न दिँदैन इङ्ग्लिस स्कुलमा, यहाँ नेपाली बोल्न दिन्छन्।
त्यही भएर यहाँ आएको तिमी?
मेरो बाबाको नाम वासुदेव दुलाल हो।
अनि
मेरो नाम एनी भुटेल।
हो, एनी भुटेल हो। बाबाको नाम?
नेत्र प्रसाद भुटेल।
हरेक आइतबार दिउँसो 12:30 बजेबाट ससाना 5-6 वर्षदेखि 8-10 वर्षसम्मका नानी बाबुहरूको कक्षा सञ्चालन हुँदै आएको छ भने दिउँसो 3 बजेबाट ठुला नानी बाबुहरू 10देखि माथिका बाबु नानीहरूको कक्षा सञ्चालन हुँदै आइरहेको छ। हुन त नेपालमा हुँदै वरपरको वातावरण, भेटघाट, नेपाली माध्यमबाट हुने बोलचाल, पूजापाठ र सामाजिक क्रियाकलापमा जोडिएर सिकेको भाषा जस्तै सरर बोल्ने र कुरा गर्न नसके पनि नेपाली क्लासले जे सिकाएको छ त्यसबाट अभिभावकहरू सन्तुष्ट नै हुनुहुन्छ। नेपाली कक्षाको 2 घण्टाको क्लासले भन्दा पनि घरमा आमा बुवा अभिभावकहरूले नै नेपाली बोलीचाली र भाषा प्रयोग गर्ने हो भने अझ बच्चाहरूले चाँडै नै नेपाली भाषा सिक्नेछन् र बस्नेछ हाम्रो भाषा, हाम्रो भेष, आफ्नो संस्कार, आफ्नो देश।